गुन्धुमा ओलीका गुण्डा दस्ताले सर्वसाधारणलाई शास्ति दिन थालेका छन्। ओली बस्ने ठाउँ वरिपरिका सडकमा ओलीका गुण्डाहरूले मोटरसाइकल र गाडी रोकेर प्रहरीले जसरी सोधपुछ गर्न सुरु गरेका छन्।
के भयो? के भयो?
ओली गुन्धुमा बस्न थालेदेखि नै स्थानीयवासीहरू त्रसित छन्, किनभने ओलीले आफ्नो सुरक्षाका लागि भनेर सयौं गुण्डाहरू गुन्धुमा ल्याएर राखेका छन् र ती गुण्डाहरूबाट स्थानीयवासी नै असुरक्षित छन्। अहिले त झन् ओलीका ती गुण्डाहरू सडकमा चेकिङ नै गर्न थालेका छन्।
के भयो? मैले गरेँ। के भयो होइन, मेरो आफ्नो घरमा जानलाई मलाई कसले होइन, कसले कहाँ जानलाई के जानलाई भनेर सोध्न पनि केही आवश्यक केही छ? होइन, त्यो तिनजना भन्ने कुरा आफ्नो आउँछ। घर कहाँ के कहाँ जानलाई यति राति भनेर सोध्नु तपाईँहरूसँग के छ? मलाई यति भन्नु न एउटा। हामी हाम्रै गाउँमा हिँड्दा तपाईँहरूसँग अनुमति लिएर
एक स्टेप पछाडि क्या
अब आफ्नो वासस्थानमा बस्ने, राति 12-1 बजीसम्म चाहिँ आफ्नो ड्युटी गर्ने होइन, प्रतिबद्ध हुने, स्थानीय जनताको माया ममता र स्नेह प्राप्त भएको छ त्यसलाई अझ बढाउने, कहीँ लामखुट्टे सामखुट्टे यताउति होइन धपाउने, आउने आउँदैन, आयो भने कहीँ घुसपेट रहेछ फेरि पनि विचार गर्ने, अरू के छ, के छ सबै सधैँ भन्ने के छ?
मिसनमा ऊ त्यो माथि जानु भयो।
हजुर? होइन, हुँदैन, ध्यान दिनु
कहीँ पनि कहीँ कतै केही कतै आउन सक्छन् कहिले काहीँ भयो भने
कहिले काहीँ त्यो आउन नि सक्छ नि, आयो भने त्यो गर्ने भन्ने
केपी शर्मा ओलीले गुन्धुमा गुण्डा भेला गरेपछि स्थानीयले विरोध गरेका छन्। महेश बस्नेतले ओलीको सुरक्षाको लागि भन्दै युवाहरूलाई खटाइदिएपछि त्यहाँ यति बेला अनेक टीका टिप्पणी पनि भइरहेका छन्। स्थानीयहरूले केटाकेटीहरू डराएको भन्दै यस्तो नगर्न ओलीलाई आग्रह गरेका छन्। ओलीले आज मात्रै युवाहरूसँग फोटो खिचाएका थिए, जहाँ थुप्रै युवाहरू देखिएका छन्।
अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु।
महेश बस्नेत फु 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 हाक फु। एमालेको झोलेहरू जति सबैको मुखमा केपी ओलीको गु।
के भयो? के भयो? के भयो? मैले गरेँ। के भयो होइन, मेरो आफ्नो घरमा जानलाई मलाई कसले होइन, कसले कहाँ जानलाई के जानलाई भनेर सोध्न पनि केही आवश्यक केही छ? होइन, त्यो तिनजना भन्ने कुरा आफ्नो आउँछ। घर कहाँ के कहाँ जानलाई यति राति भनेर सोध्नु तपाईँहरूसँग के छ? मलाई यति भन्नु न एउटा। हामी हाम्रै गाउँमा हिँड्दा तपाईँहरूसँग अनुमति लिएर हिँड्नुपर्ने हो।
भोलि एक महिना हुन्छ। के छ यहाँ गुन्डुको अवस्था उहाँ आइसकेपछि?
उहाँ नआउन्जेल चाहिँ यहाँ अलिकति शान्त, अलिकति गाउँ परिवेश, यो छुट्टै गाउँ नै हो नि, त्यसकारण यहाँ त्यस्तो आवत जावत गाडीहरूको यस्तो फ्लोहरू थिएन। जब उहाँ यहाँ आएर बसिदिनु भयो, बसेपछि चाहिँ यो ठाउँ पनि बजार जस्तै, सहर जस्तै वातावरणको भएको छ। यहाँ दिनकै सयौँ गाडीहरू आउने, अध्यक्षज्यूलाई भेटघाट गर्न आउने गर्दा भिडभाड, पसलहरूमा व्यापारहरू बढिएको छ। त्यस्तै यहाँ जनताहरूमा पनि एउटा छुट्टै उत्साह, खुसी छाएको छ।
ए, भनेपछि फाइदै भयो?
फाइदा छ, फाइदा गाउँको लागि त एकदम फाइदा छ। उहाँ आउनुभयो, जग्गाको पनि भाउ बढिरहेछ।
ओहो my God, हो र?
हो, जग्गा पनि यहाँ भित्रको जग्गा 15 लाख 16 लाख थियो, अहिले 28-30 लाख भन्न थालेका छन्।
एकैचोटि वातै बढेको?
बा बस्नुभएको त्यो ठ्याक्क जुन कम्पाउन्डभित्र चाहिँ वातै त्यसको डबल भनौँ न भाउ पनि, जग्गा भाउ पनि बढेर गएको छ। र यहाँ जनता पनि एकदम खुसी छन्, किनभने हाम्रो यो गाउँ जस्तो परिवेश थियो, भिआइपीको बसोबास थिएन। उहाँ भिआइपी आएर बसोबास गर्नुभएपछि त्यो खालको मान्छेहरूको आवत जावत एकदम बढिरहेछ। त्यसले गर्दाखेरि अब यो ठाउँ अझै अगाडि बढ्छ भन्ने यहाँका स्थानीयको पूर्ण विश्वास छ।
के भन्नुहुन्छ, बा जहिले पनि यहाँ बसोस् भन्नुहुन्छ कि बा त अब केही क्षणिक हो नि यो त?
हो, बा केही अस्थायी रूपमा उहाँको बालकोटको घर जलाएको हुनाले अस्थायी रूपमा डेरामा आएर बस्नुभएको छ, भाडामा आएर। तर हामी स्थानीयको चाहिँ अब बा चाहिँ यहाँबाट नगइदिए हुन्थ्यो, बा अब यहीँ बस्दै हुन्थ्यो भन्ने चाहिँ स्थानीयको अपेक्षा भावना छ।
हस्, धन्यवाद दाइ।
तपाईँले हालेको त्यो जुन मुद्दाले यदि त्यो पक्राउ गरेर महेश बस्नेतलाई कारवाही भयो भने कति वर्ष जेल जान सक्ने सम्भावना छ महेश बस्नेतको?
यस्तो छ, त्यो मुद्दा चाहिँ एउटा चाहिँ बलात्कारको मुद्दा 10 वर्ष, सबैलाई लाग्ने कानुन 10 वर्ष हो होइन मिनिमम। र कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ डेढी हान्छ, त्यसको भन्दाखेरि 16 वर्ष जस्तो जान जान्छ, 15-16 वर्ष जान्छ। र सबै गन्दाखेरि चाहिँ लगभग 20 देखि 25 वर्ष अराउन्ड हुन्छ, 50% गर्दा 21 वर्ष हुन्छ तिनवटा मुद्दाको चाहिँ।
त्यसमा दिनरात गनिन्छ कि भनेपछि त जिन्दगी नै जेलमै सकिने हो कि अब?
यस्तो छ, अब त्यो चाहिँ कानुनले गर्छ, मैले गर्ने कुरा होइन। कानुनले प्रमाणको आधारमा जे जति गर्छ म कानुनलाई सम्मान गर्छु, कानुनले गरेका निर्णयहरू चाहिँ म स्वीकार्य गरेर हिँड्छु। मलाई अदालतसम्म जाने बाटो खुलाइदिनु पर्यो, त्यति हो।
अदालतमा त खुलिसक्यो होइन र?
यस्तो छ, अस्ति उच्च अदालतमा चाहिँ रिटै दर्ता नगरिदिएर यिनीहरूले पावर लगाएर रजिस्ट्रारलाई भनेर मेरो मुद्दा दर्ता नगरेका थिए, त्यसको उपरमा रिट गइसकेपछि चाहिँ मुद्दा दर्ता गरिएको हो।
अब त पावर नचल्ला नि देशमा होइन?
यस्तो छ, अब त सबै डराइसक्यो होला नि, भ्रष्टको के हुँदो रहेछ, पैसाले के गर्दो रहेछ, पावरले के गर्दो रहेछ। यो देशमा केपी शर्मा ओलीको पावर थिएन र आज छोडेर नेपाली सेनाको हेलिकप्टर लिएर के जङ्गलमा गएर बस्नु परेको थियो। यो दिन सोचेका थिए यिनीहरूले, कदापि थिएनन्। अब न्यायालयका न्यायाधीशहरूले पनि पक्कै पनि आफ्नो प्रमाण हेरेर आफ्नो उचित मूल्याङ्कन गर्नेछन् भन्ने मलाई आशा छ। त्यस्तै भइरह्यो भने फेरि पनि भाइ बहिनीहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
तपाईँले हालेको त्यो जुन मुद्दाले यदि त्यो पक्राउ गरेर महेश बस्नेतलाई कारवाही भयो भने कति वर्ष जेल जान सक्ने सम्भावना छ महेश बस्नेतको?
यस्तो छ, त्यो मुद्दा चाहिँ एउटा चाहिँ बलात्कारको मुद्दा 10 वर्ष, सबैलाई लाग्ने कानुन 10 वर्ष हो होइन मिनिमम। र कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ डेढी हान्छ, त्यसको भन्दाखेरि 16 वर्ष जस्तो जान जान्छ, 15-16 वर्ष जान्छ। र सबै गन्दाखेरि चाहिँ लगभग 20 देखि 25 वर्ष अराउन्ड हुन्छ, 50% गर्दा 21 वर्ष हुन्छ तिनवटा मुद्दाको चाहिँ।
त्यसमा दिनरात गनिन्छ कि भनेपछि त जिन्दगी नै जेलमै सकिने हो कि अब?
यस्तो छ, अब त्यो चाहिँ कानुनले गर्छ, मैले गर्ने कुरा होइन। कानुनले प्रमाणको आधारमा जे जति गर्छ म कानुनलाई सम्मान गर्छु, कानुनले गरेका निर्णयहरू चाहिँ म स्वीकार्य गरेर हिँड्छु। मलाई अदालतसम्म जाने बाटो खुलाइदिनु पर्यो, त्यति हो।
अदालतमा त खुलिसक्यो होइन र?
यस्तो छ, अस्ति उच्च अदालतमा चाहिँ रिटै दर्ता नगरिदिएर यिनीहरूले पावर लगाएर रजिस्ट्रारलाई भनेर मेरो मुद्दा दर्ता नगरेका थिए, त्यसको उपरमा रिट गइसकेपछि चाहिँ मुद्दा दर्ता गरिएको हो।
अब त पावर नचल्ला नि देशमा होइन?
यस्तो छ, अब त सबै डराइसक्यो होला नि, भ्रष्टको के हुँदो रहेछ, पैसाले के गर्दो रहेछ, पावरले के गर्दो रहेछ। यो देशमा केपी शर्मा ओलीको पावर थिएन र आज छोडेर नेपाली सेनाको हेलिकप्टर लिएर के जङ्गलमा गएर बस्नु परेको थियो। यो दिन सोचेका थिए यिनीहरूले, कदापि थिएनन्। अब न्यायालयका न्यायाधीशहरूले पनि पक्कै पनि आफ्नो प्रमाण हेरेर आफ्नो उचित मूल्याङ्कन गर्नेछन् भन्ने मलाई आशा छ। त्यस्तै भइरह्यो भने फेरि पनि भाइ बहिनीहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।